तपाईँ थुप्रै अन्तर्राष्ट्रिय मैदानमा क्रिकेट खेल्नुभयो खास गरी, र आफ्नै गृह जिल्लामा यहाँले प्रशिक्षण दिइराख्नु भएको छ, यति विशाल मैदान यहाँ निर्माण भयो, कति खुसी लागेको छ?
हजुर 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 एकदमै एउटा मैदान भनेको घर जस्तै हो मेरो लागि त होइन। खास गरी क्रिकेट मैदान पनि त्यसमा पनि बच्चाहरूलाई सिकाउन पाउँदा र यो ठाउँमा चाहिँ हामीले चाहिँ बच्चाहरूलाई क्रिकेट खेलाउन पाउँदा चाहिँ एकदमै त्यो एकदमै खुसीको क्षण हुन्छ जतिखेर पनि।
के छ अब यो जसरी यो क्रिकेटका लागि विनोदजीले लगानी गर्नुभयो नि, लगानीको प्रतिफल यो जिल्लाको हिसाबले, ठाउँको हिसाबले उहाँले प्राप्त गर्न सक्नुहोला?
हजुर हजुर हजुर। त्योभन्दा पनि उहाँको प्यासन हो, क्रिकेटप्रतिको सोच हो। उहाँले कसरी हुन्छ क्रिकेटलाई, नेपाली क्रिकेटलाई खास गरी चाहिँ कसरी हुन्छ एउटा राम्रो टेवा पुऱ्याउँ भन्ने सोचले नै उहाँले चाहिँ यो माहौल ख्याल रेडी पारिदिनु भएको। र आउने फ्युचरमा चाहिँ प्रतिफलको कुरा चाहिँ अब हुन्छ नि, एउटा विश्वास हुन्छ नि, जसरी मैले कर्म गर्छु त्यो अनुसारको चाहिँ फल पाउँछु भन्ने त्यो विश्वास राख्नुहुन्छ। र त्यही अनुसार नै I think फ्युचरमा चाहिँ यदि नेपाली क्रिकेटले टप लेभलमा पुग्छ भने I think of course अहिले नभए पनि पछि आउने दिनहरूमा प्रतिफल पाउनुहुन्छ भन्ने विश्वास छ।
जस्तै प्रत्यक्ष तपाईँ खेलाडी बनेर खेल खेलिरहँदा र अहिलेको अवस्थामा राज्यले जुन पहिलाको व्यवहार र अहिले गर्ने व्यवहार के फरक पाउनु भएको छ?
हजुर हजुर। त्यस्तो फरक भन्दा पनि एउटा स्ट्यान्डर्ड हो होइन। जस्तो अब कुरा गरौँ भने चाहिँ पहिलाको क्रिकेट त्यस्तो थिएन भनौँ न, अब क्रिकेटले पनि त्यस्तो भनौँ न उचाइ लिन सकेको थिएन। तर पनि अहिलेको आएको खण्डमा चाहिँ भनौँ न, हिजो पनि मलाई एकजना पत्रकारले सोध्नु भएको थियो कि ब्याक टु ब्याक भनौँ न 2-3 वर्षको अन्तरालमा फेरि वर्ल्ड कप खेलेको छ भने, र गएको 2014मा र त्योभन्दा अगाडिको जुन हामीहरू चाहिँ जुन एउटा भनौँ न ग्याप भएर चाहिँ कुनै पनि हाइएस्ट लेभल खेल्न सकिनँ, I think त्यो चाहिँ एकदमै दुःख लाग्दो थियो। यसको बारेमा चाहिँ के भन्न चाहनु भन्छ भने अब त्यही हो, नेपाली क्रिकेट चाहिँ एउटा अपग्रेड भएको छ, आइसिसीमा एउटा राम्रो लेभल पुगेको छ। जुन 2014मा चाहिँ हामीले चाहिँ एउटा स्ट्यान्डर्ड खडा गरेको थियो, हुन त बिचमा चाहिँ अलिकति चाहिँ भनौँ न कोभिडले गर्दा र जुन एउटा खेलाडीहरूको चाहिँ रिबिल्डिङ प्रोसेस हुन्छ, जसरी कि चाहिँ हामीहरू चाहिँ म, पारस, बसन्त, ज्ञानु शरदहरू लगायत हामीहरू एकैचोटि 2-3 वर्षको अन्तरालमा हामीहरू चाहिँ रिटायर लिएको थियो भनेपछि त्यो ग्याप अहिले फुलफिल भएको छ र त्यही अनुसार चाहिँ नेपाली क्रिकेटले पनि अपग्रेड भएको छ। फेसिलिटीको भनौँ या अहिले यही ग्राउन्डकै कुरा गरौँ, रूपन्देही भन्नुपर्दाखेरि दुईवटा हामीहरूसँग इन्टरनेसनल लेभलको ग्राउन्ड छ भने होल भनौँ न लुम्बिनीमा पनि हाम्रो देउखुरी छ भनेपछि यसो हेर्दाखेरि चाहिँ सबै कुराहरू पूर्वाधारमा पनि भनौँ, खेलाडीको स्ट्यान्डर्डमा पनि भनौँ, लास्टमा गएर चाहिँ फ्यामिलीको सोच पनि भनौँ कि उहाँले चाहिँ क्रिकेटप्रति बिस्तारै विश्वास देखाउनु भइरहेको छ र आउने दिनहरूमा चाहिँ यसले चाहिँ धेरै नै राम्रो देखाउँछ भन्ने विश्वास छ र अरू कुराहरू चाहिँ भविष्यमै हामीले चाहिँ निर्भर गर्नेछौँ।
के छ अझै पनि राज्यले क्रिकेट खेलप्रति अब गरिनुपर्ने व्यवहार कस्तो भयो भने नेपाली खेलाडीहरू राम्रोसँग मैदानमा उत्रिन सक्छन् र विश्वकपसम्म जित्न सक्ने सामर्थ्य राख्छन्?
टाइम लाग्छ। अब मैले अब 2020मा क्वालिफाई छ होइन, अब आउने 2026मा चाहिँ इन्डियामा चाहिँ वर्ल्ड कप हुन गइरहेको छ।
हो।
अहिले हामीले वर्ल्ड कप जित्छौँ भन्ने त्यो भन्न सकिन्न, तैपनि हामीले एउटा राम्रो लेभल, जस्तो योभन्दा अगाडि पनि वेस्ट इन्डिजमा हामीले वर्ल्ड कप खेलेको थियो T20को, त्यसमा हामीले एकदमै उत्कृष्ट पर्फर्मेन्स गरेको थियो। हुन त साउथ अफ्रिकासँग हामीले एब्सोल्ट गर्न सकिन्थ्यो, तर त्यो ब्याड लक भयो। तर यो अबको विश्वकपमा चाहिँ हामीले कप जित्न नसके पनि हामीले एउटा यस्तो स्ट्यान्डर्ड गर्छ कि आउने दिनहरूमा पनि नेपाल चाहिँ एउटा डार्क हाउसको रूपमा चाहिँ देखिनेछ भन्ने एउटा भनौँ न एउटा प्रदर्शन गर्नेछु भन्ने विश्वास छ।
अब क्रिकेटप्रति सम्भावना बोकेकाहरू, क्रिकेट खेलमा लाग्नुपर्छ भन्नेहरूका लागि तपाईँ के भन्नुहुन्छ?
हजुर
तपाईँ एउटा प्रेरणाको स्रोत हो। रूपन्देहीलाई यसरी जगाउनु भएको छ कि मलाई पनि गर्व लाग्छ।
हजुर, अनि thank you so much त्यसको लागि। त्यही हो, अब मैले अघि नै भनिसकेँ, लास्टमा चाहिँ फ्यामिलीकै कुरा आउँछ। फ्यामिलीले धेरै कुराहरू हेर्छ, यो खेल खेलेर चाहिँ हामीले के गर्न सक्छौँ, यो खेल खेलेर हाम्रो फ्यामिलीलाई चाहिँ के उचाइ पाउन सक्छ, अरू भविष्यमा चाहिँ कुनै पनि खेलाडीले चाहिँ कुनै पनि खेल खेल्छ भने चाहिँ आउने फ्युचर उसको सेक्योर हुन्छ कि हुँदैन होइन। त्यही अनुसार चाहिँ मैले भन्न चाहन्छु कि आउने दिनहरूमा चाहिँ जुन फ्यामिलीहरूले सपोर्ट गर्नुभएको छ त्यो निरन्तरता राख्नुहोस्, क्रिकेट खेलप्रति एउटा विश्वास राख्नुहोस् र आउने दिनहरूमा चाहिँ नेपाली क्रिकेटले चाहिँ देशले नै एउटा आर्थिक मा पनि एउटा बलियो गर्ने र साथै साथ खेलाडीले पनि आफ्नो फ्यामिलीलाई जुन एउटा खेलेर चाहिँ आर्थिकलाई एउटा भारलाई कमी गर्छ त्यो कुरालाई चाहिँ ध्यानमा राखेर चाहिँ तपाईँहरूले जुन सपोर्ट गरिराख्नु भएको छ त्यो निरन्तरता हुनेछ। र त्यही हो, लास्टमा चाहिँ हाम्रो क्रिकेटले भनौँ न, अब नेपाली क्रिकेटले चाहिँ राम्रो गर्छ भन्ने एउटा विश्वासको साथ हामीहरू अगाडि बढिरहेको छौँ।
महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।